किन आएको भन्ने कुरा छलफल थाहा पाउनु तपाईँहरूले? थाहा पाउनु के थाहा पाउनुभयो?
अब बाल क्लबमा यस्तो के भइरहेछ, बाल क्लबमा यस्तो सोसाइटीमा कर्मचारीले यस्तो गरिरहेछ, यस्तै प्रश्नहरू सोध्नु।
प्रश्नहरू सोध्नु अथवा समुदायमा कार्यक्रमका गतिविधिहरू कसरी सञ्चालन भइरहेका छन् र बाल क्लबहरूसँग समन्वय सहकार्य भएर विद्यालयमा प्लस तपाईँहरूलाई यसको फाइदाहरू के के भइरहेछ त्यस विषयमा छलफल गर्नको लागि होइन।
हजुर, समाज सुधार बाल क्लबको म पहिलाको चाहिँ सचिव थिएँ।
तपाईँ के हुनुहुन्छ त्यसको?
अब 10 क्लासमा आइसकेपछि चाहिँ म
तर सक्रिय रूपमा सहभागी त हुनुहुन्छ।
हजुर,
कति समय अगाडि सदस्य हुनुभएको बाल क्लबमा?
म 3 वर्ष अगाडि।
3 वर्ष अगाडि हुनुभयो।
हजुर,
बाल क्लबमा सहभागी हुनुभन्दा पहिला के थियो, के गर्नुहुन्थ्यो तपाईँ? यस्तो समूहमा बस्ने यस्तो के गर्नुभएको थियो थिएन बाल क्लबहरूमा?
मलाई यस्तो बारेमा थाहा नै थिएन पहिला हुन्छ भनेर। अनि त्यसपछि म यहाँ आइसकेपछि अनि फर्स्टचोटि यो स्कुलमा एडमिसन हुनुभन्दा अगाडि नै एकचोटि यहाँ मिटिङ बसेको थिएँ यही स्कुलमा। अनि त्यसपछि म्यामले बोलाउनु भयो, निर्मला म्यामले। हजुर, बाल क्लबमा बसेपछि अब धेरै कुराको जानकारी हुन्छ। अनि साथ
जस्तो के कुरा जानकारी भयो?
अब बालबालिकाको लागि के कुरा हुनुपर्छ, बालबालिकाको अधिकारमा के के पर्छन्, अनि त्यसपछि यस्तै धेरै कुराहरू। अनि त्यसपछि साथीहरूसँग पनि हल्का घुलमिल हुने वातावरण मिल्छ। अनि त्यसपछि सबैसँग खुलेर बोल्न सकिने वातावरण बन्छ।
बन्छ, बन्यो कि बनेन?
बन्यो सर, नत्र म पनि अहिले हजुरसँग यसरी बोल्न सक्थेन होला सायद।
बन्यो होइन। यो उपलब्धि नै यो बाल क्लबमा सहभागी भएको उपलब्धि हो यो, त्यसरी मान्दा हुन्छ?
बाल क्लबमा सहभागी भएकै उपलब्धि हो। अनि त्यसपछि अब स्कुलको कारण पनि।
त्यो आफ्नो त भइ नै हाल्यो होइन।
हजुर
सबै पढिरहेको हुन्छ, सबै बोल्ने यसरी नै सहभागिता हुने त हुँदैन नि होइन।
हजुर
एउटा त्यसलाई आफ्नो उपलब्धि रूपमा मान्नुहुन्छ यो क्लबमा आबद्ध भएपछि।
हजुर, धेरै क्रियाकलापहरू भयो
कस्ता कस्ता क्रियाकलापहरू, जस्तो उदाहरणमा एक दुईवटा त्यस्तो
जस्तै बाल क्लबमा आइसकेपछि वृक्षारोपण पनि गऱ्यौँ हामीहरूले। अनि त्यसपछि विभिन्न कार्यक्रमहरू जस्तै सेनिटरी प्याडहरू कसरी गराउने त्यो पनि भयो। यस्तै धेरै धेरै थियो सर। अनि हजुर,
अतिरिक्त क्रियाकलापहरू पनि भयो होला होइन। नाटकहरू, बाल नाटकहरू, कुनै प्रतियोगिताहरू त्यस्तो केही भयो?
अनि त्यसपछि भयो सर, म्युजिकल चेयर भएको थियो एकचोटि चाहिँ। अनि वक्तृत्व कला प्रतियोगिता,
के सम्बन्धी थियो त्यो?
बालबालिकाको अधिकारमा सरकारवालाको भूमिका।
ए, अभिभावकहरूसँग सरकारवाला पक्षहरूको व्यवहारमा केही भिन्नता त्यस्तो केही छ?
हजुर, त्यस्तो भिन्नता त सर अब म भन्न सक्दैन, मलाई ठ्याक्कै थाहा भएन।
आफूलाई महसुस भएको कुरा
त्यस्तो भएको छ।
के महसुस भएको छ त्यस्तो?
हल्का बालबालिकाको अधिकारको बारेमा धेरै जानकारी भयो नि त। अनि त्यसपछि
आफूलाई सम्बोधन भएन भने चाहिँ भन्न सकिने भयो, यहाँ यस्तो छ है, तपाईँले हामीलाई सेवा गर्नुपर्छ भन्ने कुरा हुने भयो होइन।
हजुर।
आजभन्दा 3 वर्ष अगाडि हामीले यो बाल क्लबहरूमा बसेर हामीलाई केही थाहा थिएन। अनि सामाजिक सेवा केन्द्र सोसेक नेपाल दैलेखबाट आएर हामीलाई निर्मला नेपाली, सम्झना थापा म्यामले हामीलाई यस्तो तालिमहरू बाल क्लबहरू बसालेर हामीलाई अनि परिवर्तनहरू सिकाउनु भयो, यस्तो गर्नुपर्छ अनि बाल क्लबमा बसेर भन्नुभयो। अनि हामीले जस्तै हामीले घर घरमा आचार संहिताहरू निर्माण गऱ्यौँ। आचार संहिताहरू निर्माण गरेर सबैलाई भनेर चार्ट पेपरहरू दिएर सहयोग गऱ्यौँ। अनि घरमा विश्व वातावरण दिवस पनि हामीले मनाउँदै आयौँ। अनि अहिले विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई हामीले स्कुलसम्म ल्याउने प्रयास गरिरहेका छौँ। कतिपय बालबालिकाहरू पिछडिएका बालबालिकाहरूलाई पनि हामीले सहयोग गऱ्यौँ। अनि छाउपडी प्रथालाई मर्यादित महिनावारी गरायौँ। अनि बालविवाह गर्नु हुँदैन है भनेर हामीले गाउँ गाउँमा गएर सिकायौँ। अनि कतिपय अनि यो कार्यक्रमहरू भएको बेला हामी सब सक्रिय भएर सधैँ बाल क्लबमा गएर गठन गरेर हामीले बस्यौँ। अनि
त्यस्तो कुराहरू जति पनि क्रियाकलापहरू तपाईँले गरे भन्नुभयो नि होइन, पहिला यस्तो हुन्थ्यो कि हुन्थेन? यहाँ थाहा थिएन है।
पहिला यस्तो हुन्थेन नै सर, थाहा थिएन।
अनि पछि यो
बाल क्लबहरू भनेको पनि थाहा थिएन। अनि बाल क्लबै भनेको थाहा थिएन पहिला सर।
बाल क्लबमा आबद्ध भइसक्यो पछि थाहा पाउनुभयो। बाल क्लबमा लागिसकेपछि अथवा बाल क्लबमा आबद्ध भई गोलबद्ध भइसकेपछि फाइदा तपाईँले व्यक्तिगत के के फाइदा भएको छ?
व्यक्तिगत आफूलाई साथीहरूसँग घुलमिल हुने अनि साथीहरूलाई बेलाइनमा लागेको साथीहरूलाई सिकाउने, यस्तो गर्नुहुन्न है भनेर सिकाउने, स्कुलसम्म जानुपर्छ है भनेर सिकाउने, यस्तै गर्छन् सर।
आफूलाई पनि विश्वास, आत्मविश्वास बढ्यो होइन।
आत्मविश्वास हुन्छ नि।
आचार संहिता निर्माण अभिभावकहरूले र बालबालिकाले गर्नुपर्ने आचार संहिताहरू निर्माण गऱ्यौँ। अनि पहिला हामीलाई सुर्तीहरू ल्याएर आऊ अनि रक्सीहरू ल्याएर आऊ भन्नुहुन्थ्यो भने अहिले त्यस्तो छैन।
ए लागु पदार्थको कुराहरू त्यस्तो भन्नुहुन्थ्यो अभिभावकहरूले पनि,
भन्नुहुन्थ्यो पहिला। अनि अझ हामीहरूले घर घरमा आचार संहिताहरू निर्माण बनाएर त्यस्तो काम चाहिँ गर्न नअझ नै।
त्यस्तो भन्नुहुन्न होइन?
अब यस्तै कामहरू अनि कामहरू गर्ने अनि अलि अस्ति अस्तितिर किताबहरू लियौँ एक महिना अगाडि, अनि किताबहरू पढ्ने कामहरू गर्ने घरमा
नयाँ कुरा के सिक्नुभयो घरमा 3 महिना बस्दाखेरि?
नयाँ कामहरू। अनि जस्तै अब रोप्ने काम,
रोपाइँ गर्न सिक्नुभयो, गोड्न?
अनि त्यहाँबाट अनि मकैहरू खन्ने यस्तै काम सिकेँ। अनि गाउँपालिकामा हामीहरूको बाल सञ्जालको मिटिङमा हामीले कार्यक्रमहरू गाउँपालिकामा हामीले यो गर्छौँ, हामी यो गर्छौँ भनेर हामीले कार्यक्रमहरू पनि राखेका छौँ।
अहिले यसपालि केही पास भएको छ कार्यक्रमहरू गाउँपालिकाबाट सम्बोधन भएको छ?
प्रस्ताव खै अस्ति भर्खर गएको थियौँ, अब त्यस्तो थाहा छैन, फेरि 3 गते जान्छ।
कम्तीमा माग्न सक्ने भएँ मैले होइन?
हजुर,